Hello friends, welcome to my our YouTube channel 2 Minute Logic। तपाईलाई हाम्रो युट्युब च्यानल 2 मिनेट लोजिकमा स्वागत छ। आज म तपाईहरुलाई लोक सेवा आयोगले कम्प्युटर सिप परीक्षणमा सोध्ने कम्प्युटर स्किल टेस्टमा सोधिने केही प्रश्नहरू वान सेट लिएर आएको छु र योभन्दा अगाडि पनि हामीले यस युट्युब च्यानलद्वारा एक सेट अर्थात् पाँचवटा क्वेसन चाहिँ राखिसकेको छौँ र त्यो भिडियो हेर्नको लागि चाहिँ तपाईले तलको डिस्क्रिप्सनमा रहेको लिङ्कलाई फलो गरेर हेर्न सक्नुहुनेछ। र जुन आजको चाहिँ पाँचवटा क्वेसन रहेको छ यसलाई सेट 2 र आगामी दिनहरूमा पनि हामीले यसरी नै सेट 3 सेट 4 गर्दै राख्दै जानेछौँ र तपाईले यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। र आजको यस सेटमा रहेका प्रश्नहरू क्रिएट the following table, टेबललाई क्रिएट गर्ने, त्यस्तै 2 नम्बरमा टाइप गिभन इक्वेसन, इक्वेसनलाई टाइप गर्ने, त्यस्तै 3 नम्बरमा insert any picture on top right corner, top राइटको कर्नरमा चाहिँ एउटा पिक्चर एड गर्ने, त्यस्तै 4 नम्बरमा रहेको छ apply page on at the top left to document starting with X, डकुमेन्टको चाहिँ पेज नम्बर टपको लेफ्टबाट आइआईको चाहिँ यक्सबाट स्टार्ट हुने बनाउनेछ। त्यस्तै apply read only password in document is लोक सेवा, डकुमेन्टलाई चाहिँ पासपोर्ट मात्रै पासपोर्ट लगाएपछि ओपन हुने बनाउने, जुन पासवर्ड चाहिँ लोक सेवा राख्नुपर्नेछ। यति पाँचवटा प्रश्नहरू आज लिएर आएको छु र आगामी दिनहरूमा पनि थप यस्तै प्रश्नहरू लिएर आउनेछु। त्यसको लागि तपाईले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला यस्तै प्रश्नहरू हेर्नको लागि। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक कमेन्ट र लाइक। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? फर्स्ट क्वेसनमा जाउँ, क्रिएट the following table, जुन चाहिँ दिए अनुसारको टेबल क्रिएट गर्नुपर्नेछ। जुन टेबल क्रिएट गर्नको लागि चाहिँ तपाईले फर्स्ट अफ अल इन्सेट अप्सनमा जानुहोस्। इन्सेट अप्सनमा गइसकेपछि टेबलमा जानुहोस्। टेबलमा गइसकेपछि तपाईले दिएको टेबलमा कतिवटा रो छ, कतिवटा कोलम छ काउन्ट गर्नुहोस्। जुन यहाँबाट यसरी पनि तपाईले ल्याउन सक्नुहुन्छ भने इन्सेट टेबलमा गएर पनि ल्याउन सक्नुहुनेछ। फोर कोलम फोर रो रहेको छ। ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ लामो आकारमा आउनेछ। यसलाई यसरी तलमाथि पनि गर्न सक्नुहुनेछ। जुन टेबलमा चाहिँ सिरियल नम्बर, नेम, सरनेम र एड्रेस बोल्डमा दिएको छ, जुन यो यसमा रहेको छ यसलाई बोल्ड गर्नुहोस्, कन्ट्रोल बी गरेर लेख्नुहोस् serial number, name, surname र एड्रेस, यसलाई चाहिँ बोल्डमा दिएको छ। र जुन टेबलमा चाहिँ यी लेटरहरू सेन्टरमा रहेको छन्, टप बटम राइट लेफ्टको सबैको सेन्टरमा रहेको छ, त्यसको लागि तपाईले यहाँ गएर सेन्टर पार्न सक्नुहुनेछ। जुन लेआउटको यहाँ गएर सेन्टर अप्सन छान्न सक्नुहुनेछ। सेन्टर छानिसकेपछि तपाईले यहाँ जानुहोस् र जुन यहाँ गइसकेपछि अटो मार्जिनको लागि चाहिँ तपाईले यहाँ गएर क्लिक गर्नुहोस् र जुन यतिकोमा आउनेछ, यतिको आइसकेपछि तपाईलाई अब यस अनुसार यहाँ 1 लेख्नुहोस्। सिरियल नम्बर 1 मा के छ, नाम काजी रहेको छ। एड्रेसमा मर्ज, तिनटै सेललाई मर्ज गरिएको छ, त्यसको लागि लास्टमा लेखौँ, यहाँ दिक्तेल लेखेको छ। त्यस्तै 2 नम्बरमा रहेको छ चन्द्र रहेको छ। तिनटै सेललाई सिलेक्ट गर्नुहोस्। यति गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ मर्ज सेल्स। यति गरिसकेपछि तपाईले मर्ज सेल्स हुन्छ। त्यसपछि यसमा आचार्य लेख्नुहोस्, आचार्य लेख्न सक्नुहुनेछ। र यसमा दुईटा सेललाई चाहिँ मर्ज गरिएको छ, यसमा जानुहोस् र यसमा पनि मर्ज सेल्स गर्नुहोस्। यहाँ चाहिँ लेखिएको छ काठमाडौँ, काठमाडौँ लेखिएको छ। अब 3 नम्बरमा रहेको छ, 3 मा किशोर रहेको छ। जुन चाहिँ तपाईले यो अनुसारको यसरी टेबल क्रिएट गर्न सक्नुहुन्छ। यो टेबल क्रिएट गर्दा तपाईले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने जुन माथिको टपमा रहेको, टप बारमा रहेको टप हेडलाई चाहिँ बोल्ड गरिएको छ र सेन्टर छ, यो ख्याल गर्नुपर्ने छ। र टेबल सबै लेटरहरू सेन्टरमा छ, यो ख्याल गर्नुपर्ने हुन्छ। र टेबलको फर्स्ट लेटरहरू क्यापिटल छ, यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यदि किशोरको के स्मल भयो भने तपाईको नम्बर काटिन सक्छ। त्यस्तै 2 नम्बरमा रहेको छ टाइप गिभन इक्वेसन, तपाईले चाहिँ दिएको इक्वेसनलाई टाइप गर्नुपर्ने हुन्छ। जुन इक्वेसन टाइप गर्नको लागि तपाईले इन्सेटमा जानुहोस्। इन्सेटमा गइसकेपछि इक्वेसन देख्न सक्नुहुनेछ, यहाँ जानुहोस्। यहाँ गइसकेपछि तपाईले यहाँ पनि देख्न सक्नुहुनेछ। यहाँबाट भन्दा पनि इन्सेट न्यू इक्वेसनमा जानुहोस्। यहाँ गइसकेपछि तपाईले फर्स्टमा के लेख्नुपर्नेछ, यु छ, यु बराबरी you equal यहाँ डिभाइडेडमा दिएको छ। डिभाइडेडमा दिएको छ भने यहाँ जानुहोस्। यहाँ गइसकेपछि यो अप्सनलाई छान्नुहोस् र माथिको क्लिक गर्नुहोस्, माइनस बी दिएको छ। त्यसपछि प्लस माइनस दिएको छ। प्लस माइनस चाहिँ तपाईँले यो डिजाइनिङको यहाँ देख्न सक्नुहुनेछ, यहाँ रहेको छ प्लस माइनस। त्यसपछि रुट दिएको छ, त्यसपछि रुट दिएको छ, यहाँ जानुहोस्, कुन खालको दिएको छ तपाईँले त्यही अनुसारको चोइस गर्नुहोस्। यहाँ गएर चोइस गर्न सक्नुहुनेछ। यहाँ गएर तपाईँले यसमा पनि स्क्वायर दिएको छ, स्क्वायरमा चोइस गर्नुहोस्, बी स्क्वायर लेख्नुहोस्। यहाँ अब बी माथिल्लो कोष्ठमा स्क्वायर माइनस माइनस 4ac divided कति दिएको छ भने 2a दिएको छ। तपाईँले यसलाई यसरी गर्न सक्नुहुनेछ। अब यही अनुसारको दिएको छ भने तपाईँले डिजाइनिङमै देख्न सक्नुहुनेछ, यही अनुसारको सूत्र पनि देख्न सक्नुहुनेछ यहाँ। तर यसलाई इन्सेट गर्न पनि सकिन्छ, एकैचोटि डाइरेक्ट यसलाई ल्याएर इन्सेट पनि गर्न सकिन्छ, जुन यसरी नै गर्ने हो। तर योभन्दा फाल्टो दियो भने चाहिँ तपाईँले कसरी गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ तपाईँले अहिलेको रुललाई फलो गर्नुपर्ने हुन्छ। जस्तै यहाँ गएर यसलाई यसरी इन्सेट गरेर राख्न पनि सकिन्छ। अनि फर्स्टमा दिएको छ बी बराबर यु बराबर दिएको छ, you equal दिएको छ, जुन चाहिँ यसरी पनि इन्सेट गर्न सक्नुहुनेछ। तर बीको ठाउँमा सी दियो, अर्थात् समथिङ अरू नै वर्ड दियो भने युको ठाउँमा अरू नै मिलाएर अर्थात् अर्कै फर्मुला दियो भने चाहिँ तपाईँले यस अनुसार गर्न सक्नुहुनेछ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ insert any picture on top right corner. Top राइटको कर्नरमा चाहिँ एउटा पिक्चर एड गर भनेको छ, जुनको लागि तपाईँले इन्सेटमा जानुहोस्, पिक्चरमा जानुहोस्। पिक्चरमा गइसकेपछि तपाईँले कहाँ छ जुन चाहिँ सेभ गरेर राखेको हुनुपर्छ पिक्चर, डेस्कटपमा जानुहोस्। डेस्कटपमा गइसकेपछि लोकसेवा आयोगमा जानुहोस् र पिएससी लोगोमा छान्छु म, पिएससी लोगो छान्छु। यदि तपाईँसँग डेस्कटपमा अर्थात् पिक्चर छैन भने तपाईँले चाहिँ इन्सेट पिक्चरबाटै त्यहाँबाट पनि राख्न सक्नुहुनेछ त्यहीँको पिक्चरलाई। यति पिक्चर ल्याइसकेपछि इन फ्रन्ट अफ पार्नुहोस्। इन फ्रन्ट अफ पारिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईँले टप कर्नर भनेको, टप भनेको यहाँ भयो, कर्नर भनेको राइट भनेको टप कर्नरको राइटतिर भनेपछि यता राख्न सक्नुहुनेछ, यता राख्नुहोस्। यसको लागि 4 नम्बरमा रहेको छ apply page number at the top left of document start with X, जसको लागि तपाईँ इन्सेटमा जानुहोस्। इन्सेटमा गइसकेपछि पेज नम्बर देख्नुहुन्छ, पेज नम्बर टपमा दिएको छ, टपको कता भनेको छ राइट, टप राइटमा जानुहोस्। यति गरिसकेपछि तपाईँले सिलेक्ट गर्नुहोस्, यसलाई कन्ट्रोल ए गर्दा पनि हुन्छ। सिलेक्ट गरेपछि तपाईँले पेज नम्बरमा जानुहोस्। पेज नम्बरमा गइसकेपछि फर्मेट पेज नम्बरमा जानुहोस्। यहाँ गइसकेपछि तपाईँले के को भनेको छ, तपाईँको यक्स भनेको छ। यक्सको फर्मुला चाहिँ आइआइआई ट्रिपल I यो अनुसार म्याच गरौँ र स्टार्ट कतिबाट गर्ने भनेको छ यक्सबाट। यति गरिसकेर र ओके गर्नुहोस्। गरिसकेपछि जुन चाहिँ यक्सबाट स्टार्ट भएको छ टप लेफ्ट भनेको रहेछ, हामीले राइटतिर बनायौँ। टप लेफ्टको लागि चाहिँ तपाईँले अघिकै ठाउँबाट राइट ल्याएको ठाउँबाट लेफ्ट पनि बनाउन सक्नुहुनेछ। त्यस्तै यहाँबाट लेफ्ट राइट सेन्टर जे पनि बनाउन सक्नुहुनेछ, यहाँबाट पनि बनाउन सकिनेछ। जुन लेफ्टमा आयो, लेफ्टमा आइसकेपछि तपाईँको अब नेक्स्ट पेजमा पनि यक्स I आउनु पर्यो। यक्स I आयो, अब नेक्स्ट पेजमा यक्स आइआई आयो, यसरी आउँदै जान्छ जुन चाहिँ यक्सबाट स्टार्ट भइसकेपछि। 5 नम्बरमा, त्यस्तै 5 नम्बरमा रहेको छ apply read only password in the document as Loksewa. Loksewa यो डकुमेन्टमा चाहिँ लोकसेवा पासवर्ड राख भनेको छ। त्यसको लागि चाहिँ तपाईँले फाइलमा गएर डकुमेन्ट सेभ एज गर्नुपर्नेछ र यो डकुमेन्टलाई सेभ गर्नु भएको छैन भने सेभ गर्दा हुन्छ र सेभ एज गर्नुपर्नेछ। सेभ एज गर्नुहोस्। सेभ एज गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ टुल भन्ने अप्सन। टुल भन्ने अप्सनमा गएर जेनेरल अप्सनमा जानुहोस्। जेनेरल अप्सनमा चाहिँ LOKSEWA जुन चाहिँ ख्याल गरेर टाइप गर्नु छ, लोकसेवाको यल क्यापिटल दिएको छ, OKSEWA LOKSEWA, यसलाई ओके गर्नुहोस्। अब फेरि वान टाइम हान्नु, OKSEWA okay गर्नुहोस्, लोकसेवा ओके गर्नुहोस्। अब तपाईँले कहाँ सेभ गर्ने छान्नुहोस्, लोकेसन छान्नुहोस्। जस्तै समथिङ अघि मैले यहाँ सेभ गर्छु, यसको पनि लोकसेवा राखौँ, लोकसेवा सेभ गरौँ। जुन सेभ गरिसकेपछि तपाईँले एकताल ओपन गर्नुहोस्, पासवर्ड क्रिएट भयो कि भएन, जुनको लागि LOKSEWA लोकसेवा भयो। अब फेरि मागो LOKSEWA लोकसेवा, तपाईँको पासवर्ड मागिसकेको छ र ओपन भयो। जुन अघि राखेको पासवर्ड म्याच गरौँ। तपाईँले यति गर्नुभयो भने तपाईँको वान सेट पुरा हुनेछ। यस्तै थप भिडियो हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।